नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। लुम्बिनी प्रदेशमा सरकारले बजेट ल्यायो तर बजेट विवादरहित बन्न सकेन। सत्तारूढ दलका नेताहरूले नै बजेटमाथि आपत्ति जनाए। अझ मुख्यमन्त्री, मन्त्री र सांसदहरूले नै सत्तारूढ दलकैले आपत्ति जनाएपछि बजेट संशोधन गर्नुपर्छ भन्ने खालका प्रश्न पनि उब्जिएका छन्। र अझ लुम्बिनी प्रदेशको कङ्ग्रेसको बैठकले त बजेट संशोधन गर भनेर निर्देशन नै दिइसकेको छ। कङ्ग्रेसको अर्थमन्त्रीले ल्याएको बजेट नै कङ्ग्रेसले विरोध गरेको छ। के बजेट मन्त्रीको क्षेत्रमा मात्रै गयो त भन्ने प्रश्न पनि उब्जिएको छ। त्यो सँगसँगै प्रदेश र सङ्घ सरकारलाई हेर्ने दृष्टिकोण, सङ्घीय सरकार र सङ्घीय संसदमा भइरहेका गतिविधि, प्रदेशमा हुने गतिविधि लगायतका समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस दाङका सभापति शङ्कर प्रसाद डाँगी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, जय नेपाल हजुर, एकदम राम्रो हजुर।
आराम हुनुहुन्छ? अब लुम्बिनी प्रदेशले बजेट ल्यायो, तपाईँकै पार्टीको अर्थमन्त्री रहेको सरकार बजेट आयो तर बजेट विवादरहित बन्न सकेन, कारण चाहिँ के हो?
हजुर। अब कसो हुन्छ भने एक्सपेक्टेसन अपेक्षाले धेरै छ सबै ठाउँमा, त्यो समय त्यो अनुसारको बजेट विनियोजित हुनुपर्थ्यो भन्ने आमको धारणा पनि हो। म त पार्टीको जिल्लाको सभापतिको तहबाट भर्दा हेर्दा म फेरि अलि फेरि हजुरले भने जस्तो सरकारका कुरा भन्दा म पार्टीका कुरा गर्ने मान्छेहरू हुँ। तथापनि यो हुँदा हुँदै पनि पार्टीको कुरा गर्दा पनि कहीँ न कहीँ सरकार पार्टी सरकारमा रहँदै गर्दा जनताले अपेक्षा गरेर हुन्छन्। त्यसैले अब यो विरोध त भनौँ न, अपेक्षाकृत रूपमा अलिक समानुपातिक वितरण भएन कि भन्ने चाहिँ प्रश्न चाहिँ उठेको चाहिँ छ। यो हामीले भन्दा पनि सरकारमा सहभागी भएका मान्यज्यू मन्त्रीज्यूहरूमै रहेको हुनाले हो कि भन्ने चाहिँ भाव। त्यसैले हामीलाई त तपाईँले भने जस्तो एकदम ठुलो विवाद त होइन, तर के भने अपेक्षाकृत रूपमा जुन किसिमले बाह्रवटा जिल्लाको जसरी भौगोलिक अवस्था त्यसको विभिन्न अवस्थाहरू छन्, ती विकासका अवस्थाहरूलाई विश्लेषण गरेर बाँडिनु पर्थ्यो, त्यो कुरामा चाहिँ सबैको चाहिँ माग रहेको चाहिँ कुरालाई यहाँलाई अन्यथा नमान्यता हुन्छ।
अब जस्तो जिल्लामा दाङ जिल्ला समग्र ठुलो जिल्ला, लुम्बिनी प्रदेशको बजेट दाङमा चाहिँ कति पर्यो त्यो गर्दै गर्दाखेरि?
हजुर हजुर, जाँदै नगएको त होइन, गएको छ, तर अपेक्षाकृत गएन भन्ने छ। अपेक्षाकृत गर्न गएन, अब के भन्छन् रे, प्राथमिकताको आधार अलि कम भयो कि, हुनु त भयो, जति हुनुपर्थ्यो प्राथमिकताको आधार भएन कि, यो प्रश्न चाहिँ आज होइन हिजोबाट धेरै उठेको थियो, तर आज अलिक बढी उठेको छ। हामीलाई आशा छ, सायद मलाई लाग्छ लुम्बिनी प्रदेशमा सरकारमा सम्मिलित दलका सबै आदरणीय नेताहरू बसेर चाहिँ होइन, काङ्ग्रेस एमाले लगायतका नेतृत्वहरू बसेर यसलाई छलफल गरेर यसलाई सुल्झाएर लाने कुरा मात्रै लागिरहनु भएको छ भनेर तपाईँहरू जस्तै मिडियाहरूबाट पनि मैले बुझेको र व्यक्तिगत सम्पर्क पनि भइरहेको छ। यसै गरी लुम्बिनी प्रदेशको चाहिँ बैठक पनि अस्ति दाङमा पनि बसेको थियो। दुर्भाग्यले मलाई काठमाडौँ आउनुपर्ने भएको भएर म अलिक छिटो आएँ। लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन्जीले पनि फोन गर्नुभएको थियो, दाइ म त काठमाडौँ आएको छु, अलि मेरो पनि आफ्नै भन्छ नि त होइन, म पनि धेरै पछि काठमाडौँ आएको पनि हो, कारणले गर्दा म त्यो बैठकमा त उपस्थित हुन सकिनँ, तर पनि त्यो बैठकको एजेन्डाको बारेमा छलफलको कुराहरू भएको छ। त्यसमा सबै जिल्ला सभापतिहरू अक्सर उपस्थित हुन सक्नेहरू अनि मान्यज्यूहरू मन्त्रीज्यूहरूको उपस्थितिले चाहिँ त्यसलाई चाहिँ एउटा राम्रो वातावरण तय गर्छ भन्ने हामीलाई चाहिँ लागेको छ। जति अति नै गिजोलिएको भन्ने कुरा त होइन, तर हुनुपर्ने चाहिँ जति हो त्यति राम्रोसित चाहिँ गएको छैन। यो आम कुरा हो, लुकाएर छ।
अब मुख्यमन्त्री र मन्त्रीहरूले नै असहमति जनाए कि त्यहाँबाट छलफल पनि हुन सकेन, समस्या त्यहाँ हो नि।
हजुर, त्यो अहिले पनि सुनिरहेको छु अझै छलफलमा, अहिले बाहिर बसेर त्यसलाई अझै कसरी राम्रो गराउन सकिन्छ भनेर चाहिँ लागिरहनु भएको छ नेतृत्वहरू होइन। त्यो सकारात्मक मान्नुपर्छ। त्यो पहिला हुनुपर्थ्यो, प्रि बजेट होइन, बजेट आउनुभन्दा पहिला हुनुपर्थ्यो, त्यो भइदिएको भए अति राम्रो हुन्थ्यो। म तर अझ हजुरले अझ यता अन्यथा नमान्नु, म अलिक योभन्दा बाहिर हुन्छ कि म बजेट कहाँ पर्ने के पार्ने, यो सरकार पक्षीहरूको काम हो। पार्टीको सङ्गठनले त ती कुराहरूलाई, आएका कुराहरूलाई चाहिँ जनतासम्म लैजाने है, यो कुरा यो हो भनेर चाहिँ बुझाउने काममा चाहिँ हुन्छ। म अहिलेसम्म अन्यथा नमान्नु, म त्यो बजेट माग्ने काममा म पनि अझैसम्म लागेको पनि छैन। कसैले भनिदिनु भने चाहिँ भनिदिने कुरा हो, तर म पार्टी सभापति हो यहाँ यहाँ भन्ने कुरामा मेरो चाहिँ त्यो नभएको कारणले म अलिकति त्योभन्दा बाहिर चाहिँ छु।
किनकि यहाँ त जस्तो जिल्ला सभापतिदेखि जिल्लाका नेताहरू त बजेट पार्नलाई जति दौडधुप गरिरहेको हुन्छन् नि, त्यो लाइनमा तपाईँ हुनुहुन्न।
हजुर हजुर,
त्यसो भए
म एकदम कम छु, म कम छु। त्यो फेरि अरूले गर्नुभएको कुरा ननर भन्दा म राम्रो उहाँले गर्नुभएको छ, त्यो आफ्नो आफ्नो पार्टी हुन्छ, म त्यो कम छु। तर पनि म हिजो लुम्बिनी प्रदेशको कुरा गर्दै गर्दा तपाईँले जोडिहालेँ, म हिजो पनि एकछिन हाम्रो सङ्घीय हाम्रो सहरी विकास मन्त्रालयका जिम्मा मन्त्री ठ्याक्कै जानुपर्ने भयो। आखिर नै पूर्व प्रधान के अरे उप प्रधानमन्त्रीजी आदरणीय नेतासित पनि भेट भयो। त्यति गर्दा म साथीहरू चिन्नु भएको थियो, त्यहाँ दाङको बजेटको कति परेको छ भने लिएर पनि गएको छु। लिएर गएर हिजो अध्ययन गर्दा धेरै बजेट परेको पनि रहेछ दाङमा। अब त्यो पर्दाखेरि कुनै पालिकामा धेरै परेको छ, कुनै पालिकामा थोरै छ। दाङबाट जाने बजेटमा धेरै छ, तर पालिका वाइज चाहिँ डिस्ट्रिब्युसन हुने बेला चाहिँ त्यो कम चाहिँ भएको रहेछ। त्यो चाहिँ कुराहरूलाई थोरै भए पनि समय थोरै लिएर त्यो बुझाउने अवसर त पाइयो। अब हो यस्तो भएर चाहिँ भन्ने, तर किन हाम्रो पनि पहुँच भएन, के अरे पहुँचमा हामी पनि लागेन होला। अब म पनि के भयो भने चाहिँ व्यक्तिगत कुरामा म पनि लाग्ने कुराहरू छ, नेतृत्व हामी पनि त्यस्तै छौँ। त्यसैले समग्र दाङमा जाने बजेटको कुरामा सवालमा ठिक छ होइन, स्कुलको भौतिक संरचनाको सम्बन्धमा पनि 3 करोडसम्मभन्दा बढी पनि पुगेको छ कुनै स्कुलको रूपमा। त्यस्ता धेरै स्कुलहरू छन्, बाटाघाटो पनि पुगे। तर समग्र दाङ जिल्लाको 10वटा पालिका हेर्ने भनेपछि फेरि कुनै पालिकामा 25 लाख मात्रै, 20 लाख, त्यो 50 लाख मात्रै छ भने कुनैमा चाहिँ 4-5 करोड 6 करोड पनि पुगेको छ कि। तर त्यस्तो चाहिँ छ। किन त्यो लुम्बिनी प्रदेशको बजेटको सम्बन्धमा पनि अलिक त्यो चाहिँ भएको चाहिँ हो, त्यो चाहिँ भएको हो, सन्तुलित चाहिँ नभएको चाहिँ हो।
सन्तुलित, किनकि
बजेट गएको छ, दाङ जिल्लामा जाने बेला पनि 10वटा पालिकामा कुनै पालिकामा धेरै बजेट गएको छ होला, त्यो बजेट पालिका आवश्यकता पनि थियो होला होइन। हाम्रो त दाङको सन्दर्भ हेर्दा त बङ्गलाचुली जस्तो विकट पालिका पनि छ। म त नेतृत्वलाई यहाँबाट अनुरोध गर्छु त्यसको भौतिक पूर्वाधारको सम्बन्धमा होइन, त्यहाँको बस्तीको सम्बन्धमा, त्यहाँको बाटोको सम्बन्धमा, त्यहाँको चाहिँ शैक्षिक वातावरण सम्बन्धमा, कृषिको उत्पादनको सम्बन्धमा त्यहाँ चाहिँ पुग्नुपर्ने त अलिक कम भयो है। नेतृत्व कम भएर हो कि या हामीले चाहिँ अलिकति त्यसलाई बढाउन नसके हो कि पनि कहिले कहिले मलाई पनि रिभ्यू गर्न मन लाग्छ। त्यसैले म त्यसभन्दा अलिकति टाढा भएको कारणले चाहिँ मलाई लाग्छ अब हिजो बैठक र काङ्ग्रेसको नेतृत्वहरूको संसदीय दलको नेताहरू सबै बसेर केही कुराहरू त केही सुधारात्मक राम्रो कुराहरू त आउँछ, तर बजेट धेरै पर्यो भन्नेसित भएन कि अन्त पनि पर्नुपर्छ भन्नेसित मात्रै।
बजेट चाहिँ संशोधन गर्नु पर्यो भन्ने निर्णय जुन गरेको छ र निर्देशन पनि दिएको छ त्यो अनुसार जानु पर्यो।
संशोधन त भन्दा पनि अब मिलाएर लानु पर्यो, मिलाएर सबैलाई बजेटमा सहभागी र अपनत्व चाहिँ लिन चाहिँ पर्यो। सरकारको काम त्यो हो कि सबैले अपनत्व लिने खालको चाहिँ गर्नु चाहिँ पर्छ,
किनकि आफ्नै मन्त्री भएको बेला कति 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 बजेट आयो भनेर मूल्याङ्कन त गर्नु पर्यो नि त।
आफ्नो भए पनि अर्को भए पनि गर्नु पर्यो, गर्ने आफ्नो भए पनि अर्काको भए पनि बजार चाहिँ के अरे बजेट चाहिँ सन्तुलित चाहिँ हुन चाहिँ पर्छ।
अब सङ्घीय सरकारले चाहिँ दाङलाई बजेट कस्तो दियो? खास गरी अझ दीपक गिरीले संसदको रोस्टममै भन्दै हुनुहुन्थ्यो तिमीहरूले विभेद गर्ने पख देखाउला भन्दै हुनुहुन्थ्यो होइन?
हाम्रो एउटै क्षेत्रका मान्ने हो, हाम्रै मान्य हुनुहुन्छ।
त्यो दाङमा चाहिँ कस्तो पर्यो बजेट?
मैले अघि पनि निवेदन गरेँ, हाम्रो चाहिँ दाङको दुईवटा विकासको अलिक मेरुदण्ड भन्नेको रूपमा एउटा एयरपोर्टको कुराहरू हामी चाहिँ त्यसलाई अलिक पहिलेबाट सबै दङ्गालीहरूको चाहना र एउटा ड्रिम प्रोजेक्ट रूपमै मानेको छ। हामी त्यसमा लागिरहेछौँ। हाम्रो शीर्ष नेतृत्वले त्यसलाई बोलेको कुरा चाहिँ म आशा गर्छु त्यो कुरा छिट्टै पुरा हुन्छ, हाम्रो दङ्गालीको चाहना पनि हो। त्यसमा बारेमा बजेट पर्ने कुरामा अलिक कम चाहिँ भन्नाले कम त के नपरेको जस्तो 1 करोड मात्रै परेछ, अलिक धेरै पर्नु पर्थ्यो। त्यसलाई पूर्वाधार विकासको सम्बन्धमा पारेर होला, त्यसको होला कि त्यसको प्रक्रिया के के छ थाहा छैन नि त, जग्गा अधिग्रहण गर्दै गएर डिपिआर के के होला मलाई थाहा छैन, त्यति म टेक्निकल भाषा धेरै जान्दैन। त्यसैले त्यो हुनुपर्थ्यो एउटा ड्रिम प्रोजेक्ट। त्यो एउटा अरू घोराई तुलसीपुरको सडकको चाहिँ त्यो विस्तार पहिला पनि अलि विवादित भएको थियो, अब चाहिँ सरकारले गभर्नमेन्ट के अरे हाम्रो नेपाल सरकारबाट हुने भन्ने कुरा हामीलाई बुझाइ भयो हुनाले हामी त्यसमा खुसी छौँ फेरि। तर त्यो छिटो गइदियोस् भन्ने चाहना चाहिँ छ। सायद मलाई लाग्छ बजेटको के अरे त्यो घोराई तुलसीपुर सडकको बारेमा त छिटै निर्णय हुँदैछ भन्ने कुराहरू आएको छ। एयरपोर्टको सम्बन्धमा बजेट नपाएकोले आम दङ्गाली चाहिँ चिन्तित सबै विचारको मान्छेहरू अलिकति चाहिँ मायुस भएको, अलिक दुखित भएको चाहिँ हो।
किनकि प्रधानमन्त्री नै त्यहीँ पुगेर म एयरपोर्ट अब बनाइदिन्छु भन्ने खालका भन्नुभयो, तर बजेट परेन।
सबै व्यक्ति हजुर। यसमा चाहिँ थोरै मायुसी चाहिँ हाम्रो दङ्गाली जनतालाई भएको छ। त्यो हाम्रो दाङको विकासको एउटा चाहिँ मेरुदण्डको रूपमा पनि हामीले बुझ्या पनि छौँ होइन। त्यहाँबाट त्यहाँको मात्रै होइन, त्यहाँसित सम्बन्धित भएको हजुर त रुकुमकै मान्छे होइसिन्छ होइन, रुकुमको कुरा होला, त्यसै रोल्पाका कुरा होला, सल्यानका कुरा होला, के अरे पूर्वी रोल्पाका कुराहरू, इभन जाजरकोटसम्मको कुराहरूलाई पनि त्यसले चाहिँ कम्तीमा पनि काठमाडौँसँग जोड्ने कुरामा अलिक महत्त्वपूर्ण त्यो चाहिँ ठाउँ चाहिँ हो। त्यति कुरामा मौसमका कुराहरूलाई पनि जोड्ने भयो भने त्यो होस् भन्ने हाम्रो चाहिँ चाहना चाहिँ हो। त्यसमा भयो भने मलाई लाग्छ दाङको धेरै अरू बाटाको कुराहरूमा त जति हुनुपर्थ्यो त्यति नभए पनि धेरै राम्रो त फड्को मार्दै पनि छन्, स्थानीय पालिकाहरूले राम्रो काम गरिरहेका छन्, त्यति चाहिँ आशा चाहिँ हो।
अब जस्तो टरीगाउँ एयरपोर्टलाई सधैँ राजनीतिक मुद्दा र एउटा चुनावी नारा मात्रै किन बनाइन्छ?
होइन होइन, यो अन्यथा चुनावी मुद्दा भएन होइन। यो चुनावी मुद्दा अब चुनावमा हामीले के गर्छौँ त भने टरीगाउँलाई बनाउँछु, एयरपोर्ट बनाउँछु भन्ने सबैको चाहना पनि हो, सबै नेतृत्वले कमिटमेन्ट गरेको, सबै विचारधाराले कमिटमेन्ट गरेको कुरा पनि बन्न नसकेको चाहिँ फेरि यसलाई फेरि आउने चुनावको लागि मुद्दा चाहिँ होइन होइन। यो आम दङ्गालीहरूको सबै दङ्गाली मात्र दाङको वासी मात्रै भनेर मैले अघि जहाँ चाहिँ हाम्रो हामीसित जोडिएको छिमेकी जिल्ला, आदरणीय छिमेकी जिल्ला, उहाँहरूको पनि त्यो चाहिँ भित्रको भावनाले यो दाङको मुद्दा मात्रै होइन, यो विकासको मुद्दा हो। विकासको मुद्दामा हामी अलिकति पहिलेबाट बन्नु पर्थ्यो। हुन त त्यहाँ पहिला अलिकति कति पिच भएको छ त्यो होइन, के भन्छ प्राविधिक भाषा त म धेरै जान्दैन कि होइन, धेरै कुरा धेरै हुन्छन्, क्रिकेटका छुट्टै हुन्छन्, यता भलिबलका छुट्टै हुन्छन् भनेपछि राजनीतिक विकासका पनि एयरपोर्टका छुट्टै होलान्, बाटोको छुट्टै होलान्। त्यो भाषा चाहिँ म नजाने तापनि त्यो अलिकति पहिला बनेको चाहिँ त्यो जो चाहिँ के अरे कालो पत्रे छ त्यसले गर्दा अलिकति के नमिलेको, एङ्गल नमिलेको भन्ने कुरा यसै सुन्छौँ हामी तपाईँ जस्तै टेलिभिजनबाट हामीले सुन्ने भए हुनाले त्यो मिलाएर छिटोभन्दा त्यो छिटो प्रोजेक्ट चाहिँ हुनुपर्छ दाङको लागि, मेरो पनि आशा हो।
अब जस्तो घोराईबाट तुलसीपुरको रोड वर्षौँ बित्यो, अनि मान्छेहरू उही धुलो अनि धेरै खालका दुर्घटनाहरू भइरहेका छन्।
हजुर, बेसो बित्यो एकदम, धेरै दुःख पायौँ, दुःख पायौँ।
अहिले पनि सडकमाथि पानी छ र बर्सात भयो भने मान्छेहरू चाहिँ हिँड्न नै समस्या हुने, गाडी नै बगाउने भन्ने खालका छ।
अहिले
अलिकति दाङका नेताहरूले घचघच्याउन नपुगेको हो।
होइन, त्यो नपुगेको भए त त्यत्रो मानाको पहिला आजभन्दा 4-5 वर्ष पहिला नै त्यो योजना के अरे ठेक्कामा जाने र त्यो कुनै होइन ब्याङ्क मार्फत लोन लिएर नेपाल सरकारले बनाउने पक्षमै थिएन होला। त्यो नेताहरूको नेतृत्व आवश्यकता महसुस गरेर दङ्गा नेताहरूले त्यसलाई गर्नु भएर गर्न खोजेको। अब के प्राविधिक कुरा मिलेन, कानुनी के र के मिलेन, त्यो ठेक्का चाहिँ नभएपछि जम्मा 9 भयो कि 10% मात्र काम भएपछि नभएपछि अहिले ठेक्का तोडेर नेपाल सरकारले बनाउन लागेको चाहिँ छ। अब दाङका पनि धेरै खोलाहरूमा एक दुईवटा खोलाहरू बाहेक बाँकी खोलाहरूमा पुल भइसक्यो, केहीमा पुल बन्ने कुराहरू पनि भइरहेको पनि छ। एउटा खोला अब चाहिँ एउटा खोला बाँकी छ, घोराई तुलसी बिचमा पुल बन्न बाँकी भएको अवस्थाहरू एउटामा बन्दैछ। भनेपछि अब त अहिले त अलिकति गत सालबाट त्यो के भन्छ टालटुल पारेर होइन त्यसलाई चाहिँ बनाएको राम्रो छ, तर त्यतिले त्यो क्षेत्रको विकासलाई चाहिँ राम्रो चाहिँ पुर्याउन त्यो फोर लेन हुनैपर्छ। त्यो दाङको सुन्दरताको लागि त्यो फोर लेन हुनैपर्छ। त्यो चाहिँ मलाई लाग्छ छिटै चाहिँ अगाडि बढ्छ भन्नेमा चाहिँ हामी दाङ आइसी के अरे आमवासीहरू चाहिँ छौँ।
अब मान्छेहरू के भन्छन् भने फोर लेन नबन्ने भयो अरे, यथास्थितिमै फेरि बनाउने भयो अरे भन्ने खालका कुरा पनि आइरहेका छन् कि।
होइन बन्छ भन्ने त नबन्दाखेरि त्यो प्रश्न उठ्ने कुरा स्वाभाविकै हो। तर हामीले पनि अलिकति बुझ्दै गर्दा चासो राख्दै गर्दा कहाँसम्म पुगेको छ त भन्दै गर्दा अब मलाई लाग्छ मैले पनि आजभन्दा एक हप्ता अगाडिको चाहिँ यसो न्युज हेर्दै गर्दाखेरि चाहिँ के भन्छ अब त्यसको ठेक्का के अरे कन्ट्र्याक्टर होइन त्यो के हुन्छ प्राविधिक त्यसको इस्टिमेट के भ्यालुएसन गरेर अनि के चाहिँ निर्णय गर्ने ठाउँमा पुगिसकेको छ भन्ने चाहिँ हामीले चाहिँ बुझेका चाहिँ छौँ। अब त्यो पुग्यो भनेपछि करिब करिब पहिला 32 महिना 36 महिनामा कति महिनामा त्यो सम्पन्न हुने कुराहरूको सहित अब ठेक्का चाहिँ के भन्छन् एउटा अन्तिम चाहिँ के भन्छ हस्ताक्षरमा जाँदैछ भन्ने चाहिँ आएको छ। त्यसले गर्दा हामी चाहिँ खुसी छौँ। तर अहिले पनि मेरो मनमा के छ भनेपछि त्यो छिटो होइदियोस् भन्ने आशाभरि चाहिँ छ।
अब जस्तो दाङकै विकासकै कुरा गर्ने हो भने यति बेला सबैभन्दा समस्या चाहिँ के हो दाङको?
हजुर, दाङको सबैभन्दा क्षेत्र कसो, दाङ भनेको दुईवटा हो कि, एउटा देउखुरी उपत्यका, एउटा दाङ जिल्ला भयो होइन, भित्री मधेस र तराई क्षेत्र भयो। तराईको सन्दर्भमा राजमार्ग जोडिएको छ। अहिले चाहिँ देउखुरी क्षेत्रमा हाम्रो के भन्छ राजधानी आएर बसेको छ। त्यसले एक किसिमको चाहिँ विकासको मोडललाई चाहिँ अब एकीकृत गर्न लिन खोजिरहेको चाहिँ छ। तर हामी चाहिँ दाङभित्र छिर्ने बेला त्यहाँबाट छिरिसकेपछि भोलि सल्यान जाने बाटोलाई चाहिँ हामी त्यो अमिलियाको बाटोबाट तुलसीपुर भएर जाउँ या गोराई भएर चाहिँ जाँदै जाँदै गर्दाखेरि त्यहाँबाट चाहिँ सुर्खेत निस्किने बाटो, सल्यानको कालीमाटी हुँदै सुर्खेत निस्किने बाटो, यो रणनीतिक विषयहरूले दाङलाई जोड्नुपर्छ भन्ने चाहिँ हो। दाङको मोबिलिटी के अरे के भन्छन् आवत जावतमा चाहिँ सहजीकरण हुनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यो कुराले गर्दाखेरि बाटो एउटा प्रमुखताको कुरा हो होइन। हामी लमैभन्दा माथितिर जाँदाखेरि हाम्रो त्यो एउटा चुरे पहाडको एउटा रेन्ज छ, त्यसलाई पनि अलिकति विस्तृत गरेर जानुपर्छ। हुन त काम थोरै थोरै भइरहेको छ पाहाडमा, अझै अझै फराकिलो ढङ्गले होस् भन्ने हुन्छ। पहिला त मोबिलिटी के भन्छन् या आवत जावतको सहजताको कुरालाई राम्रो होस् भन्ने चाहना हो। त्यसको साथसाथै के हो भने चाहिँ कृषिको चाहिँ उत्पादकत्व हो। एउटा देउखुरी क्षेत्र कृषिको उत्पादन अति नै राम्रो क्षेत्र हो होइन, बाह्रै मास हरियो हुने ठाउँ हो। अहिले पनि योभन्दा अगाडि हेऱ्यो भने चाहिँ दाङको त्यो अहिले त्यसलाई मकै जोनको रूपमा चाहिँ होइन के भन्छ सरकारले घोषणा गर्छ, यति नै उत्पादन हुन्छ, यति राम्रो हुन्छ, त्यहाँ बाह्रै मास त्यो हरियो देखिन्छ एउटा त्यो क्षेत्र हो। अनि माथि उठ्छ दाङको भित्रको एउटा केही सिँचाइको कुराहरू, तर सिँचाइको कुरा पनि पछि चाहिँ हाम्रो दिपक दाई मन्त्री भएको बेला चाहिँ बृहत सिँचाइ योजना त्यसले एउटा केही काम गरेको छ, तर पनि त्यति सिँचाइले चाहिँ पुगिरहेको चाहिँ छैन। केही महत्त्वपूर्ण ड्यामहरू चाहिँ मथुरो ठाडो खोलाहरू छन्, त्यो ठाडो खोलालाई बाँध बाँधेर केही नै बारीमा सिँचाइ हुने प्रविधि चाहिँ बर्खा बाहेक हुने खालको यदि चाहिँ हामी चाहिँ बनाउन सक्यौँ भने दाङको हरियोपनलाई र उत्पादकलाई चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण छ। यो चाहिँ हो। बाँकी शैक्षिकका कुराहरू चाहिँ अहिले चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुराहरू पनि स्वास्थ्य मन्त्रीज्यूबाट भिजिट गरेर त्यहाँ हेरेर गएर त्योभन्दा पहिलाका मन्त्रीज्यूहरूले पनि त्यहाँ गर्नुभएको पनि छ होइन। मोहनबहादुर दाई मुनिदेखि लिएर अरू मन्त्रीज्यूहरूले पनि गर्नुभएको छ भनेपछि अहिले पनि त्यहाँ चाहिँ 400 शैय्याको बेड अस्पतालहरू निर्माणको लागि बजेट स्वीकृति भएको छ। त्यहाँ चाहिँ एमबिएस पढाइ भएको छ। स्वास्थ्यको क्षेत्रमा पनि एउटा त्यसले दाङलाई मात्रै होइन कि त्यो अघि मैले हामीसित जोडेको हाम्रो क्षेत्र छिमेकी जिल्लाहरूलाई सुद्धा स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण छ। इन्जिनियरिङ कलेजको कुराहरू पनि आइरहेको छ होइन, त्यो त्रिभुवन विश्वविद्यालयमा यिनी भएका छन्। तर पनि यो सबैलाई केले जोड्दो रहेछ भने बाटोघाटोको चाहिँ सहज पहुँचका कारणबाट हुँदो रहेछ। त्यो अति छिटो होस् भन्ने चाहना चाहिँ संस्कृत विश्वविद्यालय आफ्नो त्यहीँ छ।
संस्कृत विश्वविद्यालय पनि त्यही छ होइन, तर प्रभावकारी काम भएन, बेला बेलामा विवादमा आउने पनि गरेको देखिन्छ होइन।
विवाद जति त्यो विश्वविद्यालय पुरानो विश्वविद्यालय हो होइन, त्यो पुरानो विश्वविद्यालय त्यसले चाहिँ राम्रोसित गर्न सकेको छैन, यो कुरा चाहिँ हो। म आग्रह हुन्छ हो
किनकि प्रश्न प्रश्न उठिरहेका छन् होइन। अब समग्र रूपमा बजार एरियाभन्दा अलिकति दुर्गम दाङको पश्चिमी एरियातिर विकासमा ध्यान दिइएन कि भन्ने गुनासो पनि छ कि त्यसका लागि तपाईँको पार्टी, तपाईँका नेताहरू अलिकति ध्यान नपुगेको हो पश्चिम दाङतिर।
हजुर। पश्चिम दाङमा अहिले पश्चिम दाङ एउटा घोराईबाट दाङको तुलसीपुरदेखि पश्चिम चाहिँ तुलसीपुर उपमहानगरले पश्चिम चाहिँ तिनवटा पालिकाहरू हुनुहुन्छ होइन। एउटा दङ्गीशरण हुनुहुन्छ, एउटा शान्तिनगर जसको बासिन्दा म पनि हो, एउटा बबई गाउँपालिका छ हुनुहुन्छ। हाम्रो यो तिनवटा गाउँपालिकाहरू हुन्छ दाङको सन्दर्भमा। अर्को चाहिँ घोराई र तुलसीपुर उपमहानगर भन्छ, चारवटा चाहिँ देउखुरी साइडमा हुनुहुन्छ होइन। एउटा नगरपालिका तिनवटा पालिकाहरू हुन्छ। देउखुरीको पनि राजपुर गाउँपालिका चाहिँ अलिकति विकटको रूपमा हेरिन्छ। गढुवाका केही पालिकाहरू के अरे वडाहरू देखिन्छ। त्यसै गरी राजपुरको राप्तीका पनि एउटा वडाहरू बाहेक बाँकी चाहिँ अलि राम्रो देखिन्छ। पश्चिम क्षेत्रमा बाटोको विकास त राम्रो भएको छ होइन, सिँचाइलाई पनि एउटा भएको छ। तर त्यसले के गरेको भने अलि उत्पादक क्षमतामा चाहिँ वृद्धि हुन सकेको छैन। शैक्षिक सुधार कार्यक्रममा अझ राम्रोसित सरकारको ध्यान माथि पुगिदियोस् भन्ने चाहना, पुगेन भन्न सक्दैन, तर पुगिदियोस् भन्ने चाहना चाहिँ छ। त्यहाँका भवनमा आवश्यकताको आधारमा अहिले पनि शिक्षामा पनि हेर्नुभयो भनेपछि फेरि विद्यार्थी सङ्ख्याहरू घट्ने कुराहरू पनि त्यो छ। त्यत्तिकै भौतिक लगानी गर्नुहुन्न भन्ने पनि छु म, फेरि त्यो पनि छु फेरि म त्यस्तो कुरामा ल खेर जानुभन्दा राम्रो चाहिँ जहाँ जहाँ विद्यार्थीको उपलब्धता छ त्यसको शैक्षिक चाहिँ व्यवस्थापन र उत्थानको लागि राज्यले लगानी चाहिँ गर्नु चाहिँ पर्छ भन्ने लाग्छ।
किनकि लगानी गरेर खेर जानुभन्दा
पश्चिम क्षेत्र पहिलेबाट अलिकति भावना, तर बाटोको सुविधा त पश्चिम कालीमाटी सुर्खेत जाने बाटोले एउटा जोडेको छ। तुलसीपुरदेखि पश्चिम चाहिँ दुईवटा बाटाहरू छन् पश्चिम, एउटा हाम्रो के भन्छ मथुलो बाटो भनेर चाहिँ उहाँ गएर फेरि हंसपुरमा गएर जोडिन्छ, एउटा चाहिँ यता दामोदर मार्ग भनेर यहीँ घोराईबाट नै जोडिँदै जाँदै जाँदै एउटा तुलसीपुर भएरै शीतलपुर भएर जाने बाटो पनि छ। यो दुईवटा बाटो कम्तीमा पनि राम्रोसित भयो भने दाङको बाटो छ। एउटा अर्को बाटोको कुराहरू पनि भने अब सबै फेरि बाटो मात्रै हो भन्ने कुरा पनि होइन। एउटा चाहिँ घोराई आँखा अस्पताल भन्ने बाटो पनि छ, त्यो एउटा वैकल्पिक मार्गको रूपमा पनि रहेको छ। म चाहिँ घोराईबाट चाहिँ हामी यता माथि मथुलो बाटो भन्छौँ, यताबाट गएर त्यो यदि घोराई रक्षाचौर तुलसीपुर रक्षाचौर आँखा अस्पताल पुग्यो भने एउटा वैकल्पिक मार्ग त्यसले पनि मथुलो बाटो जो चाहिँ पहाडको भिट ढिकमा चाहिँ बसेर बस्नु भएको छ उहाँहरूलाई पनि त्यो सहरसित जोड्ने र गाउँको कनेक्टिभिटी चाहिँ महत्त्व। यिनी कुराहरू केही छन् जहाँ चाहिँ आँखा पुग्दा पुग्दैन, नेतृत्वको आँखा पुग्दा पुग्दै कराउँदाखेरि पनि बजेट नपुगेकोमा थोरै दङ्गाली जनता मायुसी चाहिँ छ।
खानेपानीको व्यवस्था।
हजुर, खानेपानी त अब अलि राम्रोसँग भएको चाहिँ छ, तर केही चाहिँ अब जस्तो हुन्छ पुरानो बस्ती छ त्यहाँ खानेपानीको बस्ती भएको छ, तर फेरि नयाँ बस्ती चाहिँ विकास भएको छ भने त्यहाँ खानेपानी चाहिँ फेरि चाहिएको पनि छ, चाहिएको छ।
अब समग्र कङ्ग्रेस
हजुर हजुर
पहिले के भन्थे भने दाङ एउटा कङ्ग्रेसको किल्ला हो भन्थे कि मान्छे।
हजुर।
अहिले पछिल्लो चरण विभिन्न पार्टीका फलान ठाउँ किल्ला हो भने जस्तै चुनाव आउने बेला फलान ठाउँको फलानो जिल्ला चाहिँ यो किल्ला हो भन्ने खालको गरे जस्तै दाङमा कङ्ग्रेस किन कमजोर भयो भन्ने प्रश्न पनि गर्छन् मान्छेले। कमजोर भएको हो किनकि तपाईँहरू स्थानीय तह जित्न सक्नु भएन, गठबन्धन गरेर चुनाव जित्नु भएको छ, गठबन्धन गर्दै गर्दाखेरि तपाईँले टिकटै पाउनु भएन होइन। यो के देख्नुहुन्छ जिल्ला सभापतिको हिसाबले कङ्ग्रेस चाहिँ दाङमा किन कमजोर भयो?
एउटा अब यो भन्न हुने कुरा हो कि भन्न हुने कुरा हो, एउटा कुरा भन्छु है। दाङको सङ्गठनमा महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउनुभएका समादरणीय केही नेतृत्व हुनुहुन्छ, स्वर्गीय खुमबहादुर खड्का, बलदेव मजगैया, चैतु लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई कहिले पनि दङ्गाली जनताले लोकतन्त्रवादीहरूले बिर्सिन सक्दैन उहाँहरू आएपछि। त्यसपछि अर्को कुरा के भने दाङमा जिल्ला सभापति भएको एउटा मान्छेले पनि टिकट पाएको छ अहिलेसम्म, तर त्यो हालाकि त्यसलाई अन्यथा पनि मान्य भएन होइन, भएन भन्ने कुरामा।
पाउनु मात्रै एकजनाले मात्रै टिकट पाएको छ, माने गेन्दाले मात्रै, गेन्दा गिरी दाइले मात्रै पाउनु भएको छ, अहिलेसम्म टिकट पाउनु भएको छैन।
अरू जिल्ला सभापति भएकाले टिकट पाउनु भएको छैन।
रमाइलो कुरा क्या, त्यो हाम्रो चर्चाको विषय पनि छ होइन।
हो।
अब अर्को कुरो अब सङ्गठन कमजोर भन्ने कुरा त दाङको अब किर्ला भन्ने कुरा रहेको पनि छ, त्यसको के भन्छ ऐतिहासिकता, त्यसको माइग्रेसन कहाँबाट भएको भन्ने सवालबाट त्यसलाई चाहिन्छ। के त दाङको पश्चिम क्षेत्रको बसोबास भनेको के हो भनेपछि खास गरिकन सल्यानको बसोबास हो। हामी सल्यानी हो कि, म चाहिँ मेरो बुवा बाजे दाङ सल्यानबाट झर्नु भएको। सल्यानमा त्यो चाहिँ त्यो पहिले बहुदलीय व्यवस्था आउँदै गर्दा त्यो सल्यानको चाहिँ जो चाहिँ राजनीतिक वातावरण त्यो सरेर दाङ चाहिँ आएको। पश्चिम क्षेत्र दाङको, खास गरी दाङको पश्चिम क्षेत्र काङ्ग्रेसको राम्रो वर्चस्व भएको चाहिँ क्षेत्र भयो। 48 सालको पहिलो आम निर्वाचनमा उदय आएपछि खुम्बाजी त्यही क्षेत्रबाट लड्नु भएको, तिनवटा क्षेत्र हुँदै बेला त्यही क्षेत्रबाट लड्नु भएको र दुईपल्ट लड्नु, 51 49 51 लड्नु, दुईपल्ट अत्याधिक मतले जित्नु भएको अवस्था चाहिँ हो। तर पनि पछि हामीले चाहिँ त्यो बेला पनि जित्यौँ, 56मा पनि जित्यौँ होइन, 56मा पनि जित्यौँ, 64मा चाहिँ हामीले चाहिँ हारेको चाहिँ हो, 64 चाहिँ हारेको छ। 70मा फेरि राम्रोसित जित्यौँ, 79मा अलि नराम्रोसित हार्यौँ, अलि नराम्रो पुरै हारेको त होइन, अलि नराम्रोसित हार्यौँ माथिको तहमा। फेरि हामी चाहिँ के भन्छन् 79मा के अरे 74 पछि 79मा आएपछि हामीले फेरि गठबन्धन गरेर जित्यौँ। तर स्थानीय तहको पनि हाम्रो राम्रो चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो भएको चाहिँ होइन है, राम्रै चाहिँ हामी भएका छौँ। स्थानीय तहमा हामीले गठबन्धन गरेका चाहिँ होइन, स्थानीय तहमा गठबन्धन गर्दाखेरि पनि लगभग धेरै सिट हामी धेरै राम्रो बहुमतै भएर जितेका चाहिँ अवस्था चाहिँ हो हाम्रो। फेरि घोराईको उपमहानगरपालिका दुईवटा उपमहानगरपालिका एउटा पालिका बाहेक बाँकी ठाउँमा गठबन्धन गर्दा पनि हामी राम्रोसित जितेका छौँ। त्यो के हो भने चाहिँ काङ्ग्रेसका सबै तहका साथीहरूको, वडादेखि सबै तहका साथीहरूको त्यसको के अरे के भन्छ नि के अरे साङ्गठनिक भावनाको मात्र उसले भएको चाहिँ हो। त्यस कारण साङ्गठनिक वडादेखि पालिका जहाँ जहाँ जो साथीहरू बस्नु भएको छ उहाँहरूको साङ्गठनिक भावनाले नै उहाँहरूले चाहिँ जिताउनु भएको चाहिँ हो। त्यस कारण हामी चाहिँ अहिले कमजोर भएको छ जस्तो त लाग्दैन होइन।
तर प्रमुख दुईटा उपमहानगर रहेको दुईटै उपमहानगरमा कङ्ग्रेस पराजय भएपछि
तर मत चाहिँ के हो भने पराजय भएको छ एकदम एकदम। यो चाहिँ हाम्रो बार बार हामी स्थानीय तहमा पनि हामीले यो कुराहरूलाई कसरी हुन्छ, यो के कुरा हो त्यसको बारेमा एकदमसित डिटेली तल्लोसम्म चाहिँ छलफल चाहिँ चलाउन चाहिँ आवश्यकता चाहिँ छ। भनेर हामी म जिल्ला सभापतिको पार्टबाट हामीले तलका साथीहरूलाई किन भएन त, यो कुराको कज के हो त, हामी के साँच्चै सङ्गठन हिसाबले कमजोर हो भन्ने चाहिँ त्यो घोराईको सम्बन्धमा अलिकति कमजोर चाहिँ हो हामी होइन। हिजोको राजनीतिक अवस्था अलि पहिला हेर्दाखेरि त्यो चाहिँ हो। त्यसले पनि घोराईमा धेरै अहिले चाहिँ साथीहरूले चाहिँ र धेरै साथीहरूले काङ्ग्रेसलाई मन पराउने भएको कारणले अहिले काङ्ग्रेसको अलि हारे तापनि हाम्रो राम्रो उपस्थिति चाहिँ भएको चाहिँ छ, धेरै ठाउँहरूमा भएको छ। तुलसीपुर त पहिलेबाट राम्रो क्षेत्र हो, तर त्यो हारेका छौँ। त्यो कुरालाई के भने चाहिँ दुईवटा उपमहानगरपालिका हार्दाखेरि लम्बै नगरपालिका 79% जितेको छ, एउटा वडा मात्रै, वडा अध्यक्ष मात्रै हारेको छ होइन है। अरू सबै पालिकाहरू पनि राम्रो उपस्थिति चाहिँ भएको छ। बङ्गलाचुलीमा हामीले गठबन्धन गरेको थियौँ पालिका स्तरमा भन्नै पर्दाखेरि, हुन त अब फेरि चुनाव आउने बेला भइसक्यो, अब त कति समय छ र होइन। तर त्यहाँ अब 42वटा चाहिँ जनप्रतिनिधि हुनुहुन्छ होइन, 42वटा हुन्छ, 21वटा त छ के अरे 20-20वटा माओवादी र काङ्ग्रेसको चाहिँ 20-20वटा जनप्रतिनिधि हुन्छ, दुईवटा चाहिँ एमालेको जनप्रतिनिधि हुन्छ भने त त्यहाँ पनि नराम्रो त भयो, राम्रै भएको छ। त्यो चाहिँ नराम्रो चाहिँ भएको छैन। तर त के अरे दुईवटा उपमहानगरपालिका हाम्रो अलिकति उपस्थिति राम्रो नहुँदाखेरि हामीलाई चाहिँ त्यो माथिबाट हेर्ने दृष्टिकोण चाहिँ त्यो चाहिँ हो। तपाईँले
अब दाङका नेताहरू ठुल्ठुला नेताहरू छन्, केन्द्रको प्रभाव पार्ने नेताहरू पनि छन्, तर दाङ विकास भएन भन्ने प्रश्न नेताहरूले नहेरेर हो।
हजुर हजुर
शङ्कर पोखरेल त्यहीँको हुनुहुन्छ, दीपक गिरी हुनुहुन्छ, त्यसपछि कृष्णबहादुर महरा पनि त्यहीँबाट चुनाव लड्नु भएको होइन।
दुईपल्ट जित्नुभयो
तर दाङलाई बजेट गएन, अझै सुधार गर्नुपर्ने धेरै छ भन्ने प्रश्न चाहिँ उब्जिन्छ कि फेरि।
यो हजुर एकदम एकदमै महत्त्वपूर्ण कुराहरूमा महत्त्वपूर्ण प्रश्न हो। दाङमा अब विचारको आधारमा नेकपा एमालेबाट नेतृत्व गर्ने होइन शङ्कर पोखरेल महासचिव हुनुहुन्छ। अलिक राजनीतिक हिसाबले माथिल्लो तहको कुनै पार्टीभित्रको हुनुहुन्छ उहाँ हुनुहुन्छ होइन। र उहाँको होइन चाहिँ पार्टी अध्यक्ष सामान्य अहिले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, जो हामी काङ्ग्रेस पनि रहेका छौँ। हिजोको दिनमा महराजी पनि टप लेभलमा चाहिँ पुग्नु भएको छैन। तर खुम्बाजी बलदेवजी पछि पछि हाम्रो नेतृत्व र नेतृत्व छ होइन, छ हुनुहुन्छ, के अरे आदरणीय दीपक दाईदेखि नेतृत्व हुनुहुन्छ, 5 जना केन्द्रीय सचिव पनि हुनुहुन्छ। तर पार्टीभित्रको त्यति माथिल्लो तह छैन, उहाँले त्यो त डिजर्भ गर्ने भए तापनि त्यो तहमा चाहिँ हुनुहुन्न। चाहिँ हामीलाई पनि के हेरिदिनु भएन भने उहाँहरू जसरी त्यो टपमा हुनुहुन्छ त्यो हिसाबले काङ्ग्रेसको नेतृत्व गर्न सकेन भन्नु। तर गर्नु त गर्नु भएको छ नि। दीपक गिरीजी चाहिँ के अरे सिँचाइ मन्त्री हुने बेला दाङ विरोध सिँचाइ परियोजना योजना लगेर दाङको एउटा चाहिँ कृषिको क्रान्ति चाहिँ आएको चाहिँ छ है। हिजो खुमाजी हुँदाको त देउखुरीमा क्षेत्रमा बड्कापत सिँचाइ योजना, पर्कना सिँचाइ योजना अहिले पनि कन्टिन्यू चलिरहेका छन्, नगरेको चाहिँ होइन।
कृषिको क्षेत्रमा। त्यसैले अब यो कुरा त माथि अन्य पार्टीको साथीहरू किन गर्ने उहाँहरूको जवाब हो। तर बल्ल के अरे अब सङ्घमा चाहिँ हाम्रो को छ भने एउटा मात्रै प्रतिनिधि छ हामीसित, त्यो बनाएको दिपक गिरी मात्रै हो। अर्को भइदियो अर्कोलाई पनि प्रश्न उठ्थ्यो होला। तर दिपक दाईले, आदरणीय दिपक गिरी मान्यज्यू केन्द्रीय सचिवले उहाँले आफ्नो एफर्ट चाहिँ लगाइरहनु भएको चाहिँ छ, गएको छ बजेट केही गएको छ, नगएको चाहिँ होइन। तर के हो भने चाहिँ जस्तो अघि भन्नु हो नि, घोराइको तुलसीपुर नगरपालिका हार्दै गर्दा समग्र काङ्ग्रेसमा हारे जस्तै भए जस्तै के अरे के भन्छन् रे हाम्रो एयरपोर्ट नबन्दै गर्दाखेरि बजेट गएन कि भन्ने चाहिँ भएको छ।
किनकि संसदबाटै त्यो आक्रोश पोख्दै गर्दा होइन दाङमा त बजेटै परेन कि भन्ने खालको पनि कुरा त प्रश्न त उब्जियो।
एकदम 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 बुझ्यो बुझ्यो। त्यसो हो, त्यो चाहिँ बजेट चाहिँ हाम्रो मैले भने आम दाङको चाहिँ त्यो एउटा ड्रिम होइन, सपनाको चाहिँ भावना कस्तो हुन्छ त एयरपोर्ट भए दाङको विकास कस्तो हुन्छ त। हामीले आजभन्दा 5, 10, 15 वर्षबाट सोच्दै आउँदै नहुँदै गर्दा आउने नयाँ जेनेरेसनले त्यो सोचिरहेको किन बनिरहेको छैन सोच्दै गर्दा कहीँ न कहीँ त्यो चाहिँ मायुसीपन चाहिँ छाएको चाहिँ छ। त्यस कारणले बजेट आफ्नो एफर्टबाट जाने कुरा माने शङ्कर पोखरेलजीले पनि पठाउनु भयो होला, पूर्व मन्त्रीजीले पनि। अब महाराजीकोले चाहिँ के गर्नु भएको छ मलाई थाहा छैन त्यति कुराहरू। रेखाजी हुनुहुन्छ अहिले होइन, गठबन्धनबाट मन्त्री पनि बन्नु, उहाँले पनि लाग्नु भएको छ होला। तर दिपक दाईकोबाट एज अ काङ्ग्रेसको पार्ट भन्दा दिपक दाईले आफ्नो किसिमको प्रयत्न चाहिँ गर्नुभएको छ। स्थानीय तहमा प्रदेश पनि हाम्रो चाहिँ राम्रो उपस्थिति भएको हुनाले पूर्व चाहिँ मुख्यमन्त्री डिल्लीबहादुर चौधरी लगायत राजकुमारदेखि उहाँले पनि उहाँहरू पनि लागिरहनु भएको चाहिँ बजेट लाने सवाल दाङ मात्रै होइन, उहाँहरू त अब प्रदेशको भावना प्रदेशभरि गर्नुपर्छ, तर पनि विशेष त दाङमा अन्त 20 19 जाने बेला दाङमा 20 जानुपर्छ। अब अन्त चाहिँ 5 जाने दाङमा 20 जानुपर्छ म त भन्दैन हेर्नुहोस् होइन, तर अन्त 20 चाहिँ अन्त 19 जाने बेला 20 जानुपर्छ, 2-3% त्यो स्वाभाविक कुरा हो, त्यसमा जानुपर्छ भन्ने उहाँहरू पनि लागिरहन्छ भएको छ।
अब जस्तो पछिल्लो समय एउटा भाष्य के बनाइँदैछ भने स्थानीय तहले प्रभावकारी काम गरे तर प्रदेशको कामै छैन, यो एउटा नेता थमथम्याउने थलो मात्रै बन्यो, प्रदेश अर्थात् सङ्घीयता घाँडो भयो भन्ने प्रश्न मान्छेहरूले उठाइरहेका छन्।
हजुर हजुर।
तपाईँ एउटा जिल्ला सभापति, प्रदेशको औचित्य र प्रदेशको काम कतिको देख्नुहुन्छ?
यस्तो अब यो चाहिँ औचित्य नभएर आएको त होइन हेर्नुहोस् होइन, त्यत्रो आन्दोलनले स्थापित गरेको कुराहरू हुन्। कोही नेतृत्व एउटा विचारको एउटाको चाहिँ यसो सोच सपना देखा भएर बन्या होइन, होइन त्यो आन्दोलनको प्रत्यक्ष सहभागी हामी पनि हौँ कि होइन। हरेक मुभमेन्टमा 58 सालको आन्दोलनपछि विद्यार्थी आन्दोलनबाट 62 आन्दोलनमा कुनै ठाउँमा चाहिँ काठमाडौँ होस् या दाङमा नबसेर चाहिँ लडिरहेको मान्छे हामी पनि हो। त्यो मुभमेन्टबाट आएको कारणले यसको औचित्यता भन्ने चाहिँ होइन। तर यसको प्रभाव तपाईँले भने जस्तै यसको प्रभावकारी भूमिका नदेखिएका कारणबाट प्रश्न चाहिँ उठेको चाहिँ हो। हामी चाहिँ के भन्छौँ भने सरकारसित पनि अझै यसलाई केही इम्प्रुभमेन्ट, अस्ति पनि हाम्रो मलाई लाग्छ काङ्ग्रेस र चाहिँ के अरे एमालेको चाहिँ गठबन्धन सरकार आउँदै गर्दा यसको भूमिकालाई प्रभावकारी बनाउने सम्बन्धमा केही समझदारी भएको पनि छ। हामी जान्छौँ त्यो छिटो चाहना के त्यो पुरा चाहिँ होस्, चाहे संविधानको संशोधन मार्फत होस् या केन्द्रले दिने। अहिले चाहिँ मलाई पनि यसो अलि हेर्दाखेरि बजेटमा हेर्दाखेरि त मैले अस्ति हिजो मात्रै हो के अरे त्यो सङ्घ के अरे हाम्रो सहरी विकास मन्त्रालयको हेर्दाखेरि त्यहाँ चाहिँ बजेटको चाहिँ अलिकति चाहिँ बाँडफाँडमा देखेँ, जस्तो कुन कति सङ्घले गर्ने त्यहीँ लेखिदिएको छ यो कार्यक्रम सङ्घ कसले कार्यान्वयन गर्ने, सङ्घले कार्य गर्ने, अनि प्रदेशले कार्यान्वयन गर्ने, पालिकाले गर्ने भने बजेट यहाँबाट विनियोजित भए तापनि त्यो चाहिँ बजेट त्यसरी गरेको जान्छ भन्ने चाहिँ भएको छ।
काम चाहिँ त्यहाँबाट जान्छ।
हो त्यस कारणले अब चाहिँ के भने अब नयाँ संरचना भयो भने त्यसले आफूलाई अझै संरचनाको रूपमा स्थापित गर्न सकेको छैन। कानुनी रूपले होला होइन, सरकार भनेको त केही दुई तिनवटा उसको आफ्नो कर्मचारी हुनु पऱ्यो, पहिला कुरो आफ्नो कर्मचारी हुनु पऱ्यो नि। भर्खर त प्रदेश सेवा के अरे लोकसेवा आयोग गठन भएर भर्खर उसले परीक्षा लिएर आफ्ना सेवाहरू के अरे कर्मचारीहरू चाहिँ प्रदेशभित्र कर्मचारी सेलेक्सन गर्दैछ आफ्नो। त्यसै पुलिस प्रशासन होला के होला है हुन्छ, सरकार भनेको त केही तिन चारवटा आधारभूत संरचना हुन्छन् भन्ने मैले पढेको छु, त्यो चाहिँ हुनु पर्यो। अहिले त सरकारसँग खालि मन्त्री र सांसद मात्रै भएको कारणले ए यिनीहरूले केही गर्दैनन् भनेर चाहिँ भाष्य निर्माण हुने स्वाभाविक कुराहरू हो। त्यसका अङ्ग चाहिँ पूर्णतङ्ग भएर कानुन रूपले त्यसलाई बलियो बनाउन लाग्यो र त्यसका केही मितव्ययिता कुरा आर्थिक कुराहरू भन्नुहुन्छ हामी पनि त्यसको चाहिँ म पनि पक्षमा हुँ, मितव्ययिता चाहिँ हुन, आर्थिक पक्षको मितव्ययिता त्यहाँ मात्रै होइन, सङ्घ केन्द्र तल पनि कहाँ हो मितव्ययिताको कुराहरू, तको स्थानीय तहको पनि मितव्ययिताको कुराहरू आर्थिक पक्षमा चाहिँ गर्न चाहिँ जरुरी चाहिँ देख्छु
अब सङ्घले चाहिँ फेरि अधिकार दिन मान्दैन के समस्या होइन, समस्या त्यहाँ छ नि त, अधिकार दिन नमान्ने, प्रहरी देऊ है प्रहरी देऊ भन्दा पनि प्रहरी होइन दिँदैन भनेर यत्रो 10 वर्षसम्म संविधान बनेको 10 वर्ष भइसक्यो, संशोधन गर्छौँ भनिरहेछन् तर पनि दिन चाहिरहेछन् के समस्या त्यहाँ छ नि।
हो। त्यो दिनुपर्छ, दिनु चाहिँ पर्छ। हजुर। त्यही समस्या छ। स्थानीय पालिकाहरूले आफ्नो प्रहरी बनाएको छ, नगर प्रहरी भनेर भनेको छ होइन, महानगर प्रहरी बनाएको छ क्या, किन आफूले गरेको निर्णय कार्यान्वयन गर्न त्यो संरचना चाहियो त।
हो,
चाहिएन। त्यो चाहिएको पछि त त्यसको चाहिँ अलिकति फोर्सले कहीँनिर त्यसको चाहिँ अलिकति होइन ब्यारियर के अरे अवरोध भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त चाहियो। त्यही संरचना छैन। कर्मचारी जान्छ, एउटा नगरपालिकाबाट एउटा कर्मचारीको नापी गर्न जग्गा जग्गा जान्छ, त्यहीँ विवाद भयो भने त्यहाँ विवादको बारेमा बोलिदिने के अरे त्यसलाई अलिकति प्रोटेक्सन गर्ने त उसको संरचना नै छैन त। भनेपछि उनीहरूले त्यो किसिमको संरचना बनाएका छन्, तर प्रदेश सरकारको त त्यो नभएको देख्दाखेरि त्यो गर्नु चाहिँ पर्छ, त्यो गर्नु चाहिँ पर्छ।
अब एउटा जिल्लाबाट जस्तो दाङबाट सङ्घीय सरकार, तपाईँ सत्तारूढ दलकै एउटा जिल्लाको सभापति, अहिले कङ्ग्रेस र एमाले मिलेर सरकार बनाइरहेछन्, तर सरकारको रफ्तार कस्तो देख्नुहुन्छ यहाँले?
हजुर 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 हजुर। अब यो रफ्तार त के अरे नराम्रो भन्न भएन। मैले भने र सरकारको रफ्तार भनेको के भने के भन्छ भने आर्थिक बजेटमा चाहिँ बजेटरी कसरी चाहिँ विनियोजित भएको छ त्यसैले चाहिँ त्यो हो। अब केही ठाउँमा चाहिँ धेरै राम्रो गएको छ, उहाँहरूले राम्रो भन्नुभएको छ, केही ठाउँमा पुगेको छैन, उहाँहरूले भएन भन्नुभएको छ। त्यति कुरा त अरू बाँकी त केही छैन नि त होइन। सरकारको उपस्थिति चाहिँ केन्द्र सरकारको पहिले पनि थियो, अहिले पनि छ। त्यहाँदेखि त्यो कुरालाई त केन्द्रले नेतृत्वहरू बसेर समाधान गर्ने कुरा। म कहाँ जिल्ला सभापति केन्द्रको बारेमा बोल्नु मलाई यसमा चाहिँ म खास गरी म जिल्ला र प्रदेशसम्मको अलिकति भूमिकाको बारेमा अलिकति जानकारी अलिकति राख्ने छु।
तर देखिन्छ नि त, जस्तो संसदमा भइरहेका गतिविधि, 2/3 नजिकको सरकार होइन, यो यसले यो गरिदियो भने राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई प्रश्न सोध्छन् नि। सङ्घमा तपाईँहरूको सरकार छ, जिल्ला सभापति तपाईँ हुनुहुन्छ, तर खै सरकारको काम भनेर प्रश्न गर्दैनन्?
प्रश्न गर्छन्, गर्नुहुन्छ, त्यसलाई अन्यथा मान्दैन। प्रश्न गर्नुहुन्छ, त्यसमा अन्यथा भएन। तर त्यस्तो नराम्रो रफ्तार त म देख्दैन होइन। मेरो पनि त्यस्तो फेरि यो चाहिँ कुनै एकदम आर्टिफिसियल चाहिँ कुनै एन्सर पनि होइन, हृदय त भनेको कुरा त्यस्तो नराम्रो चाहिँ होइन। खालि योभन्दा अलिकति बजेट आउँदासम्म त, बजेट नआउँदासम्म त्यस्तो थिएन। बजेट आएपछि केही अलिकति संसदमा कुरा उठेका छन्। मलाई लाग्छ संशोधनमा भए त त्यहीमा छलफल हुने, त्यही संशोधन हुने, त्यही नै बन्ने हो, त्यो ठुलै कुरो जस्तो लाग्दैन मलाई। त्यहाँ मलाई लाग्छ केही कुराहरू छलफल गरेर जाने अगाडि बढ्ने कुराहरू हुन्, त्यसमा त्यहाँ कुरो चाहिँ छैन, मलाई लाग्दैन त्यस्तो सरकारको काम। तर जति चाहिँ अपेक्षाकृत रूपमा रन गर्न सक्नु पर्थ्यो त्यो रन चाहिँ गराउनु पर्छ, गरेको छैन भन्दा नै गराउनु चाहिँ पर्छ। म मेरो चाहिँ आग्रह निवेदन पनि हो सरकारसँग।
किनकि तल्लो तहका जनताले त तपाईँसँग प्रश्न राख्छन् नि त।
हामीसितै रहन्छ, हामीसितै भेट हुन्छ, हामीसितै छलफल हुन्छ, हामी त्यहाँ पुग्छौँ होइन। पुग्ने पनि के भन्छ भने मान्छेको चाहिँ के भन्छ दुःखदेखि सुखसम्म हामी पुगेका हुन्छौँ। हामीलाई यसो बसेको बेला दुईजना साथीहरूले घेर्नुहुन्छ, सोध्नुहुन्छ, त्यो कुरा चाहिँ यथार्थता चाहिँ हो। तर जति शक्तिशाली रूपमा चाहिँ होइन काङ्ग्रेस र एमालेको गठबन्धन सरकार रन गर्नुपर्छ, दौड्नु चाहिँ पर्छ भन्ने हो। गरेको छैन भन्दैन कि दौड्नु चाहिँ पर्छ, दौड्नु पर्छ।
अब कङ्ग्रेस महाधिवेशन पनि गर्ने भन्ने प्रश्न पनि उठिरहेछ, अनि विधान त हुनैपर्छ भन्छन्, तर नेताहरूले गर्दैनन् कि भन्ने पनि शङ्का छ।
विधान त हुनै पर्ने।
तपाईँ महाधिवेशन हुनेमा चाहिँ ढुक्क हुनुहुन्छ?
यसो हो, मलाई त विधानले भन्छ 4 वर्ष, मेरो पनि 6 महिना छ। अब मलाई 6 महिनापछि मेरो 4 वर्ष कार्यकाल लगभग लगभग समाप्त हुन्छ। म मङ्सिर गएको के अरे यो मङ्सिरको 11 गते भएको, 79 78 79को के अरे भएको 4 वर्ष पुग्नु लाग्यो होइन। अब विधान त 1 वर्ष थप्ने व्यवस्था सरकार के अरे छ। अब त्यो केन्द्रको गर्ने कुरा निर्णय गर्यो, थप्यो भने फेरि थप्यो, थपेन भने 4 वर्षपछि मेरो सभापति 4 महिना 6 महिनापछि समाप्त भएर जान्छ। त मलाई लाग्छ त्यो बिचमा चाहिँ अब अधिवेशन भन्ने बित्तिकै अधिवेशन भन्ने त्यति हुने कुरा होइन, यसको आफ्नै किसिमको प्रोसिड्युर प्रक्रियाहरू छन्। क्रियाशील सदस्यताको नवीकरण नयाँ कुराहरू छन्। हामी दाङले चाहिँ क्रियाशील सदस्यताको नवीकरण भइसक्यौँ होइन, अलिकति समय चाहिँ अब नयाँको चाहिँ प्रक्रियामा चाहिँ हामी जाँदैछौँ।
थप गर्ने पनि गर्नुभयो,
नयाँ वितरण फेरि जो भइरहेको नवीकरण गर्ने चाहिँ सक्यौँ होइन, नयाँ वितरणमा चाहिँ गइरहेको छौँ हामी।
त्यो भयो भने।
त्यो भयो भने अब देश मेरो जिल्लामा दाङ जिल्ला मात्रै भएर, काठमाडौँ मात्रै भएर या केही जिल्लाहरू भन्दा 75 जिल्लाहरू चाहिँ समापन भयो भने चाहिँ जान्छ। मलाई लाग्छ अब मलाई अधिवेशन चाहिँ हुन्छ भन्ने लाग्छ, नहुने त कुनै कारणै भएन। आदरणीय सभापति, सम्माननीय सभापतिज्यूले पनि हामीलाई के अरे अधिवेशन हुन्छ भन्ने कुराहरू आम मिडियाबाट सुनिरहेको छौँ, उहाँले बोलेको कुराहरू समय हुन्छ भनिरहनु भएको छ। अरू नेताहरूले पनि हुन्छ भनेर भनिरहनुहुन्छ भनेपछि हुन्छ, समय पनि हुन्छ। जो विधिभित्र रहेर चाहिँ हुने कुराहरू संविधानभन्दा बाहिर जानै सक्ने अवस्था छैन। 6 महिना 5 वर्ष 6 महिनाभित्र गराउनै पर्छ। त्यो नगराएन भनेपछि कानुनी प्रक्रिया के छ त्यो फेरि फरक कुरा त त्यहाँ जाँदैन होला। सामान्य सभापतिज्यू पनि चाहिँ समयमै गराएर चाहिँ लाने कुराहरूमा उहाँ ढुक्क हुन्छ। अब उहाँले मात्र चाहेर पनि भएन कि हाम्रो तलको मान्छेहरूले समयमा क्रियाशील सदस्य नवीकरण त गर्नु पऱ्यो नि त, त्यो भयो भने बल्ल हुन्छ।
अब शङ्कर प्रसाद डाँगी 2049मा नेवी सङ्घमा प्रवेश गर्यो भन्नाले नेवी सङ्घमा आबद्ध भयो।
हजुर,
त्यसपछि 55मा महेन्द्र बहुमुखी क्याम्पसको सोभी सभापति, त्यसपछि दाङ नेवी सङ्घको अध्यक्ष त्यो पनि हुनुभयो, केन्द्रीय सदस्य पनि हुनुभयो।
सोही हजुर हजुर हजुर, केन्द्रीय सदस्य नेविसँग हजुर
12मा जिल्ला कार्य समिति सदस्य, 13मा सचिव, त्यति बेला पनि सचिव हुनुभयो, सदस्यबाट सचिवमा, 13मा पनि
त्यही बेला सचिव होइन, त्यही बेला सचिव, फेरि सदस्य सचिव भएँ हजुर। त्यतिखेर सदस्यबाट सचिव भएँ, 13बाट चुनावबाट सचिव भएँ, महाधिवेशन भएँ, महासमिति भएँ, अहिले सभापति भएँ 14मा।
14मा सभापति हुनुभयो। यस्तो फड्को कसरी हो? कङ्ग्रेसका नेताहरू त भएन पालै आउँदैन भन्छन्, तपाईँ त यति छिटो फड्को मार्नुभएछ नि त।
होइन त्यस्तो होइन, कहाँ फरक छिटो भने उमेर त यसो हेर्दाखेरि उमेर त पुगिसक्यो हो त। यसो हेर्दा दाङको इतिहासमा हेर्दाखेरि हाम्रो उमेरभन्दा पनि अझ अगाडिको उमेरमा चाहिँ दाङको पार्टी सभापति बन्नु भएको छ नि त, दाङको सभापति त बन्नु भएको छ नि त। हामी त 48 सालमा भोट हाले मान्छे हौँ त काङ्ग्रेसको रुख चिन्हमा, त्यतिखेर नेविसङ्घ भनेर हिँडे मान्छे हो। महेन्द्रपुर क्याम्पस नेपालमा पढ्दै गर्दा आदरणीय महेन्द्र शर्मादेखि लिएर चाहिँ सम्पर्कमा भएको मान्छे हो नि त होइन त्यतिखेर है। त्यतिखेर भएको। त्यसपछि जिल्लामा फर्केर चाहिँ नेविसङ्घमा काम गरेँ, क्षेत्रीय सचिव भएको म त नेविसङ्घको, अन्यथा नमान्नु होला। शिवप्रसाद नेउपाने भन्ने चाहिँ सभापति हुनुभएको थियो क्षेत्रको, नेविसङ्घको 3 नम्बर क्षेत्रको, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ है। उहाँको म सचिव भएर काम गरेको मान्छे हो त। कहीँनिर त्यो कन्टिन्युटी त कहीँनिर छुटेन नि त। त्यत्रो द्वन्द्वकालमा चाहिँ बरु घर त्यागियो होला, छुट्दैन त काङ्ग्रेस त। नेविसङ्घ आन्दोलन गर्दा काठमाडौँ आइयो विद्यार्थी राजनीतिमा। हामी त सायद मलाई केन्द्रमा चाहिँ विश्वविद्यालय सभा के अरे केन्द्रीय नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो होला, अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर चाहिँ आह्वान भयो त्यसलाई मर्तेल आन्दोलन गरेको त गिरिजाप्रसादजी सभापति हुनुहुन्थ्यो। मर्तेल देशभरि आन्दोलन गर्ने मध्येका हामी पनि आन्दोलनकर्ता हौँ, हामी देशको नेतृत्व गरे हामी दाङमा आन्दोलनकर्ता।
आन्दोलनकर्ता।
हजुर इतिहास त त्यति भन्ने पो छैन, हजुरले भन्न लगाउनु भन्ने नि त तर है। तर त्यस कारणले फड्को मारे त होइन, उमेरको हिसाबले भन्ने भने चाहिँ मभन्दा कम उमेरमा दाङको पार्टी सभापति बनिसक्नु भएको छ होइन, आदरणीय व्यक्तित्वहरू उहाँहरू किन बन्नु भन्ने कुरा होइन। अब कोही चाहिँ मभन्दा अलिक उमेरमा बन्नुभयो होला, तर के भने म कन्टिन्यू चाहिँ छु।
अब जस्तो तपाईँ एउटा जिल्लाको सभापति, अब मान्छेहरू के भने देश बनेन, देश बनाएनन् भनेर दोष चाहिँ यी कङ्ग्रेस, एमाले र माओवादी नेताहरूलाई दिइरहेछन् के देश बनेन बनेन भन्दै गर्दा तपाईँको भनाइ चाहिँ के छ?
यस्तो के देश बन्ने भने के हो भने मैले एउटा कुरा होइन, मलाई एउटा हेर्नुहोस् है, बीपीको धेरै कुराहरू छन्, केही दुई तिनवटा कुराहरू मलाई याद छ। एउटा राष्ट्रियताको बारेमा बीपीले भन्नुहुन्छ, राष्ट्रियता भने भूगोल होइन, राष्ट्रियता भन्दा यो नेपाली जहाँ जहाँ बस्न सबैको एकता एउटा मन नै राष्ट्रियता हो, त्यो भएपछि बल्ल चाहिँ भूगोल बच्छ भन्नुहुन्छ क्या। त्यो यो देश बनाउने भने के हो भन्ने कुराहरू हो होइन। मैले हेरेको छु अलिकति के हो भने काममा ढिला सुस्ती चाहिँ हो होइन। जस्तो दाङको पनि तुलसीपुर घोराई सडक चाहिँ समयमा बन्दै आएपछि एउटा कुरा हुन्थ्यो। अहिले पनि मान्छेले के म केही समय पहिला पहिला धार्मिक यात्राको रूपमा चाहिँ पूर्व नेपालमा गएको थिएँ, यति भनेको रहेछ होइन, त्यहाँ चाहिँ बाटाघाटा बिजुली बत्ती साँझ हेऱ्यो पुरै त्यो दिउँसो केही देखिन, साँझ यसो डाँडा हेऱ्यो सारा डाँडाभरि बत्ती बलेको छ हेर्नुहोस् है। अहिले पनि रुकुमतिर हेऱ्यो भने त धेरै विकास भएको छ नि त, हो कि भन्नुहोस् त। त्यत्रो चाहिँ मध्य पहाडी लोकमार्ग छिरेपछि ल हेर्नुहोस् त बाटो मान्छेको सहजता। दाङ आउने सम्पूर्ण व्यक्तित्वहरू अहिले नेताहरू त दाङमा कहिले चेकन भेट्नुहुन्थ्यो, अब सिधै हामी त काठमाडौँ हिँड्यौँ भनिदिनुहुन्छ रुकुमका साथीहरू, पोखरा हुँदै हिँडिदिनुहुन्छ।
पोखरा हुँदै काठमाडौँ आइहाल्छन्।
अब त्यसलाई मैले नेगेटिभ पार्टबाट हेऱ्यो भने त्यो बाटो बनाएर बर्बाद भयो भनेर त भएन नि त, मेरो भेटघाट हटायो भने त्यो भनेको चाहिँ हो। तर के अरे मुख्य धाराहरू चाहिँ के भन्छन् नबन्दिँदा, जस्तो महेन्द्र राजमार्ग समयमा नबन्दिँदा भन्छ अधिकांश मान्छेहरू त्यसमा हिँड्दै गर्दा ती व्यक्तित्वहरू मै हिँडेँ मैले पनि म त्यहाँनिर चाहिँ मेरो मन दुख्छ, किनभने 10 घन्टा 5 घन्टा एकै ठाउँमा कुरेर बस्दाखेरि त कुर्नुभन्दा संसारमा त दुःख त केही छैन। त्यो बस्दाखेरि त मुख्य धाराको चाहिँ धारा चाहिँ नबन्दिँदाखेरि मान्छेको आक्रोश चाहिँ हो, चट्टै नबनेको भनेको चाहिँ होइन। अहिले स्कुलमा हेर्नुहोस् त, हिजो स्कुलै थिएन पालिका वडाहरू, अहिले प्रत्येक एउटा पालिकामा चाहिँ दुईवटा तिनवटा माविहरू छन् शैक्षिक कुरामा। खानेपानीको अहिले चाहिँ के डाटा हेऱ्यो भने चाहिँ होइन 80-82% खानेपानीको चाहिँ पुगिसकेको अवस्थाहरू छ। बाटो हेऱ्यो भने कति किलोमिटर छ, विद्युतीकरण हेर्नुहोस् अहिले कति ठाउँ भनेको छ। अब त के हो भने कुनै के एउटा कुरा भयो भने एउटा मान्छेलाई देवत्वकरण गर्ने, बाँकी राजनीतिक विचारधाराहरूलाई केही गरेको छैन भन्ने चाहिँ छ। यसको मूल जडो के हो भने चाहिँ हामीले चाहिँ इतिहास भन्ने कुरा केही होइन भनेर जब भन्न लाग्यो भने त्यसमा इतिहास नभएको मान्छेले के थाहा पाउँछ? माओवादी द्वन्द्व नथाहा पाएको मान्छेलाई माओवादी द्वन्द्व कसरी थाहा पाउँछ? हामी भोगेका छौँ र थाहा पाएको छौँ त। त्योभन्दा पहिला पञ्चायत नभोगेका मान्छे, हामी पञ्चायत भोगेका र पञ्चायत नभोगेका मान्छेले के अनि पञ्चायतको बारेमा कसैले पञ्चायतमा म त के भन्छन् रे, म त पार्टीमा लागेर कामको दुःख पाऊँ भने के भयो होला भन्ने चाहिँ हामी भनिहाल्छौँ नि। त्यो जसले भोगेको छ त्यसलाई मात्रै कुरा छ। अहिलेको जेनेरेसनले मेरो आएको उहाँप्रति सम्मान छ, उच्च चाहिँ शैक्षिक योग्यता भएको हुनुहुन्छ, तर के भने सबै कुरालाई हल्का रूपले लिँदाखेरि केही बनेन भन्ने कुराहरू छैन। जाने आउने त चलिरहन्छ। काठमाडौँ दाङबाट कुनै बेला 4वटा बस चल्थ्यो, अहिले 8-10वटा बस चल्छ त। अनि काठमाडौँ सब मान्छे दाङका गयो भने फर्किनु त्यति फर्किरहेको हुन्छ, कोही यतै बस्छ होला। म अब 11 गते आएको, अब 18 गते फर्किन्छु, कोही हिजो आएर फर्किँदैछ, कोही अहिले एक महिना बस्ला। त्यसैले यो किसिमको भाष्य निर्माण गर्ने कुरा भयो। अर्को कुरा पनि म भन्छु कि मान्छे विदेश गइरहेको छ, हिजो म कहिलेकाहीँ म सोध्छु हेर्नुहोस्, मेरो पालामा थिएन, म जान पाइनँ क्या, यस्तो सहज थिएन नि त।
विदेश।
हामी पढ्ने बेला विदेश पढ्न जाने भनेपछि त अलिक फरक ढङ्गले सोच्थ्यौँ नि हामी, ओहो अर्कै। अब यति सहज बनेको छ, कन्सल्टेन्ट बनेको छ, विश्वविद्यालय बनेका छन्, मान्छेलाई हो एउटा चाहिँ के भन्छन् के अरे विश्व एउटा चाहिँ ग्राम्य भनेर चाहिँ गाउँ हो भन्ने चाहिँ भएको छ। एकै रातमा मान्छे कहाँ पुगेको छ, अर्को रात मान्छे फर्केको छ। कुरा गर्दा गर्दा यत्रो नि टेलिभिजन, यत्रो होइन टेलिभिजन आएको छ होइन, फोन बनेको छ, मान्छे यहीँ बसेर सम्पूर्ण देश दुनियाँ हेर्ने छ। आजभन्दा 15 वर्ष अगाडि हामीले कहाँ देश के अरे विश्व हेर्न पाउँथ्यौँ त? कहीँ त्यो कसैले चित्र ल्याएर देखायो भने दियो फोटो, अब चाहिँ यसो गरी गुगल हान्यो भने विश्व हेर्छ, कुन कुनामा कस्तो भएको छ भन्छ। भने यो कुरा गर्दाखेरि अनि अहिलेको जेनेरेसनले हिजो नदेखेका कारणले अलिकति चाहिँ केही भएन भन्ने हो। साँच्चै हुनुपर्ने चाहिँ अहिले चाहिँ हो, तर राजनीतिक घटनाक्रम पनि दाङ नेपालले झेलेको पनि छ, सशस्त्र द्वन्द्व झेलेको छ नि। सशस्त्र द्वन्द्व झेलेर पनि अहिले चाहिँ यो अवस्थामा आयो नि भने क्यान्सर जस्तो झेलेर पनि तगडा भएर हिँड्ने भने त भयो, कोही मान्छे त म बहादुरी मान्नुपर्छ। म त्यसरी विश्लेषण गर्छु। हेर्नुहोस्, सशस्त्र द्वन्द्व त्यत्रो जनता मऱ्यो मात्र भन्छ, जनता त्यत्रो 17,000 मान्छेको चाहिँ के अरे मृत्यु भएको कुराहरू गर्छन्, त्यत्रो धनको क्षति भएको कुरा, धनको त कुरै छोड्नु सक्छ होइन। हामी त सब छोडेर भाग्यौँ, अहिले पनि कङ्गाल बनेर घर बसेको छ, अहिले हामी छोडेर हिँडेर भागेको अवस्थामा। तथापि यत्रो द्वन्द्वको बिचमा, यत्रो द्वन्द्वमा बसेको मानसिकतालाई पनि एउटा चाहिँ सहजता सुख ल्याएर एउटा चाहिँ नेपाल बनाउने सवालमा चाहिँ उच्च राजनीतिक नेतृत्वले गरेको भूमिकालाई मान्छेहरूले नजरअन्दाज गरिदिन्छ क्या, नजरअन्दाज गरिदिन्छ। त्यस कारणले एउटा चाहिँ आम भाष्य बनाएर यिनीहरूले केही गरेन, भाकाले के गरेका थिए र भाकाले के गरेका छन् त्यो पनि थाहा छ नि त। तर अर्कालाई गाली गरेर चाहिँ आफू राम्रो हुने भन्दा पनि हामीले गरेका कुरा धेरै गरेका छौँ। त्यस कारणले अहिले चाहिँ अब अन्यथामा थोरै छ, अब राजनीति अब भोलि चाहिँ ल अर्को सरकार हो, त्यो प्रधानमन्त्री बन्दैन, उसको पछाडि सेक्युरिटी लाग्दैन, उसले चाहिँ 27, 28 या 20 42 जनाको सचिवालय बनाउँदैन, अर्को पार्टीको मान्छे राष्ट्रपति बन्दैन, भोलि राष्ट्रपति व्यवस्था रहेसम्म नबन्ने हो र काङ्ग्रेस र एमालेको मात्रै एकाङ्क बन्ने हो र अर्को पार्टीको पनि त भोलि नयाँ आउने कोही आइगयो ल बनाउनु त उसको मान्छे पनि जाला त, राष्ट्रपति बन्ने त्यो राष्ट्रपति भन्नु बस्ने त होला के र, के कहाँ लगेर गाउँ गएर झोपडी बस्नु गएर भने अलिकति कस्तो भने यो टाइपले चाहिँ बुझेका पछिल्लो राजनीतिक नेतृत्वहरूको बुझाइको अलिक गलत व्याख्या कारणले अहिले चाहिँ भएको छ। बाँकी त एजेन्डामा लड्ने हो, काङ्ग्रेसको एजेन्डा आफ्नो एजेन्डामा लड्छ, अरू आफ्नो एजेन्डामा लड्छ। विकास सन्दर्भमा शीर्ष नेतृत्वहरू, केन्द्रीय नेतृत्व, हाम्रो पार्टीको पनि महत्त्वपूर्ण चाहिँ के अरे पदाधिकारी व्यक्तिहरूले एउटा भन्नुभएको छ, विकासको सन्दर्भमा चाहिँ आफ्नो आफ्नो एजेन्डा ल्याउँ, तर कार्यान्वयन विषयमा चाहिँ एकमत भएर जाउँ भन्नुहुन्छ। हामी त्यसमा चाहिँ सहमत चाहिँ छौँ। फेरि
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद हजुर।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेशमा आएको बजेट र सँगसँगै मन्त्री, मुख्यमन्त्री र कङ्ग्रेसको पनि बजेटमाथि देखिएको असन्तुष्टि के हो भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। समग्र दाङको विकास निर्माण र सङ्घीय सरकारसँग जोडिएका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस दाङका सभापति शङ्कर प्रसाद डाङ्गी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।